मर्निङ गाइज, यतिखेर 4 बजेर 20 मिनट भइसकेछ। मेरो अलार्म पनि बजिसक्यो। जस 2-3 घन्टा भयो भने मजाले निद आयो। Oh my god, shit man. अब कफी बनाएर खानु पऱ्यो। त्यस पछाडि 5:30को बोर्डिङ रहेछ। 5:30को बोर्डिङ भनेपछि जानुपर्छ अब तलतिर। म चाहिँ यतिखेर कफी बनाएर पिउँदैछु। अबको 5 मिनटपछि यहाँबाट हिँड्नुपर्ने हुन्छ। 5:30को बोर्डिङ छ। अब डाइनिङतिर गएर केही ब्रेकफास्ट गरेर हिँडिहाल्नुपर्ने हुन्छ। गाइज, एउटा कुरा के भन्न चाहन्छु भने अब यसरी हामीले होटेलहरू युज गरिसकेपछि आफू हिँड्नुभन्दा अगाडि आफू सुतेको बेडहरू चट्ट मिलाएर राख्ने, आफ्नो रुमहरू टोयलेटहरू चट्ट क्लिन गरेर राख्नुपर्छ। किनभने यो भनेको आफ्नो स्ट्यान्डर्ड लेभल हो। अरूले हेर्दा पनि ओहो नेपालीहरू पनि यति स्ट्यान्डर्ड हुँदो रहेछ भन्ने हुनुपर्छ। त्यही भएर तपाईँहरूले पनि कहीँ कतै जाँदाखेरि टक्क आफ्नो सुतेको रुमहरू क्लिन गरेर हिँड्नु, फोहोर पारेर हिँड्नु चाहिँ अलि हुँदैन होइन। क्लिन गर्ने मान्छेहरूलाई पनि अलिकति होस् न, ओहो यो मान्छे त एकदमै राम्रो स्ट्यान्डर्ड लेभलको रहेछ भन्ने होस् होइन। यसरी टक्क मिलाएर राख्नुपर्छ। पिलोहरू टक्क मान्छे नसुतेको जस्तो बनाएर राख्नुपर्छ कि। अनि यसरी टक्क वासरुमहरू सबै चिटिक्क बनाएर राख्नुपर्छ होइन। यो चाहिँ सबैजनाले सिक्नुपर्ने कुरा हो है। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? कुनै मान्छेहरू के भन्छ, ए पैसा तिरेको जे गरे फोहोर गरे नि हुन्छ भन्छ, तर त्यो होइन कि। त्यो भनेको अलिकति मूर्ख विचार हो। आफूले युज गरिसकेपछि सबै राम्रोसँग मिलाएर मेन्टेन गरेर राख्यो भने राम्रो हो भन्न खोजेको।
Morning, sir.
Morning. We have some coffee.
The breakfast will be start at 6 o'clock, sir.
6 o'clock.
Yeah.
So nothing here now?
No, sir.
Okay, thank you. अब यतिखेर हिँडेको, तर यतिखेर ब्रेकफास्ट राखेको छैन रहेछ। केही छैन। मैले भित्र कफी पिएँ। अब एकछिन तल झर्नुपर्ने हुन्छ। आजको लागि ए अब जानै पर्ने हुन्छ।
योभन्दा पछिको पार्ट हेर्नका लागि सबैजनाले भिडियोलाई Like, share.